यो तिहार भन्नासाथ अरू चाडबाडमा भन्दा अलि बढी जुवातास, जाँड रक्सी खाने र लङ्गुरबुर्जाका कुराहरू बढी आउने गर्छन्। यसपटक यी कुराहरूलाई रोकथाम गर्नको लागि अथवा नियन्त्रणको लागि तपाईँहरूले के के प्रयास गरिरहनु भएको छ?
नेपालमा पछिल्लो समयमा तिहारको सांस्कृतिक तथा धार्मिक महत्त्वको हामीले यसको जगेर्ना गर्नुभन्दा पनि यसलाई अत्यन्त तडक भडकमयपूर्ण किसिमले मनाउने प्रचलन बढ्दै गएपछि तिहारको समयमा नेपालमा अवैध रूपमा अन्य मुलुकबाट आयात भएको विस्फोटक पदार्थ, पटाका र पटाकाजन्य पदार्थलाई विस्फोटक पदार्थ भनिन्छ। विस्फोटक पदार्थहरू भित्राउने, ओसार पसार गर्ने, भण्डारण गर्ने, बिक्री वितरण गर्ने र प्रयोग गर्ने छ। त्यसको लागि चाहिँ हामीले पसललाई, त्यस्ता व्यक्तिलाई, भित्राउने किसिमका ओसार पसार गर्ने व्यक्तिहरूलाई चाहिँ निगरानीमा राख्छौँ र त्यस्ता व्यक्तिहरूलाई पक्रने र नेपालको कानुनले तोके बमोजिम त्यो भनेको 3 वर्षसम्म कैद हुने र 30,000सम्म जरिमाना हुने कानुनी व्यवस्था छ। यो पटाकालाई पनि सामान्य किसिमको विस्फोटक पदार्थ भनिएको छ। यो जथाभावी पड्काइराख्ने चिज होइन। त्यसकारणले यसको कारबाहीको कुराको लागि हामीले नियमित रूपमा निगरानी गरिराखेकै छौँ, कारबाही पनि गरेको छौँ। त्यस्तै जुवातास, यसलाई जुवातास खेल्नै पर्ने होइन, सांस्कृतिक रूपमा अपभ्रंश भएर सांस्कृतिक विचलन भनौँ यसलाई हुँदै आएर अहिले जुवातास खेल्ने, कौडा खेल्ने, लङ्गरबुर्जा खेल्ने, बालबालिकाहरूलाई चाहिँ कुलतमा लाउने किसिमको क्रियाकलापहरू अभिभावकले पनि गरेका घटनाहरू छन्। जुवा र तासका सम्बन्धमा प्रहरी आफैले निगरानी गर्ने, सूचना सङ्कलन गर्ने, सर्भिलेन्स पनि गर्ने गर्छ। प्रहरीले बाहेक हामीलाई जो कहिले पनि आफ्ना एरियामा त्यस्ता सूचना दिएका भए, त्यस्तो सूचना भएको, त्यस्तो जुवा खेल्दै गरेको केही सूचना भएमा उहाँलाई हामीले सूचना दिन पनि माग गरेका हुन्छौँ। त्यसरी नागरिकले दिएको सूचना र हामी आफैले सिर्जना गरेको सूचनाको स्रोतबाट जुवाका अखाडाहरू, जुवा खेल्ने खेलाउने मान्छेहरू, लङ्गरबुर्जा खेल्ने खेलाउने, मेलाको नाममा यी क्रियाकलाप गर्नेहरूलाई पनि कानुन दायरामा ल्याउनको लागि निर्देशन गरेका छौँ। अब यसमा अर्को हुन्छ देउसी भैलोको नाममा राति मध्यराति नागरिकहरू आफू सौहार्द किसिमले सुत्न पर्ने बेलामा देउसी भैलो भन्दै माग्दै, देउसी भैलो सांस्कृतिक जगेर्नाको लागि भन्दा पनि पैसा कमाउने, मादक पदार्थ सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने, आडम्बर देखाउने, महिला बालबालिकालाई जिस्काउने किसिमको माध्यम नबनोस् भन्नको लागि त्यस्तो खेल खेल्ने समयावधि हामीले तोक्नको लागि सम्बन्धित जिल्लाको जिल्ला सुरक्षा समितिलाई चाहिँ भनेका हुन्छौँ। जिल्ला सुरक्षा समितिले त्यसको सम्बन्धमा छलफल गर्छ। आफ्नो जिल्ला, आफ्नो भूगोल, त्यहाँका नागरिकको मानसिकता, त्यहाँ जुवा लगायतका अन्य गैर कानुनी क्रियाकलाप गर्ने अवस्था के छ त्यसको अवस्था हेरिकन उहाँहरूले कुन अवस्थासम्म, कुन एरियामा कतिसम्म चल्न दिने वा नदिने भन्ने कुरा चाहिँ निर्क्योल गर्नको लागि उहाँहरूले गर्नुहुन्छ र त्यही समयावधिभित्र खेल्न चाहने, खेलाउन चाहने, सौहार्दपूर्ण किसिमले सांस्कृतिक मूल्य मान्यतासहित चाडबाड मनाउने कुरालाई हामीले सुरक्षा दिन्छौँ, मार्ग प्रशस्त गर्छौँ, सहयोगी बन्छौँ, साथ दिन्छौँ। त्यसका लागि नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरू बिदा नलिइकन, छुट्टी नलिइकन आफ्नै कार्यालयमा बसेर नियमित रूपमा अपरेसनल गतिविधिहरूमा लागेका हुन्छन्। गस्ती, पेट्रोल, चेक पोइन्टहरू निगरानी गर्नलाई यो सीसीटीभी सर्भिलेन्सहरू, क्यामेरा सर्भिलेन्सहरू, गोप्रो क्यामेराको माध्यमले त्यही नजिकको फोटो, स्टिल फोटोहरू अथवा भिडियोहरू लिने गरेका हुन्छौँ। प्रमाणको रूपमा त्यो राखेर त्यस फेरि कानुनी बाटोमा जानुपर्ने हुन्छ। नागरिक सबैलाई हाम्रो आग्रह के छ भने कसैले पनि चाडबाड, दसैँ तिहार जस्ता चाडबाडमा गैर कानुनी मनोरञ्जनको नाममा गैर कानुनी क्रियाकलाप जस्तै जुवा, तास, पटाका जन्य पदार्थ, झैझगडा, रात बिरातमा चाहिँ सामाजिक सभ्यता र शान्ति बिग्रिने किसिमको क्रियाकलाप गर्ने किसिमका सबै जो जसलाई पनि हामीले कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ। त्यसैले चाडबाड सौहार्दपूर्ण किसिमले मनाउने बेलामा फेरि प्रहरीकै हिरासतमा बस्नुपर्ने, कानुनी उल्झनको बाटो हिँड्नुपर्ने अवस्था नआओस् भनेर पनि सबैलाई हामीले त्यो अनुरोध पनि गरेका छौँ।
जस्तो यो जुवातास लङ्गुरबुर्जाको कुरा गर्दाखेरि अहिले त यो अनलाइनमा यो अनलाइन बेटिङ र जुवाहरू पनि खेल्ने प्रचलन बढेको छ, यसको नियन्त्रण चाहिँ कसरी गर्नुहुन्छ?
होइन, त्यसको पनि निगरानी हुन्छ। मान्छेलाई के लाग्छ भने अनलाइन बेटिङ गरेको मलाई थाहा हुन्न होला भन्ने लाग्छ, तर अब अहिलेको प्रविधिको जमानामा एउटा भनाइ छ अङ्ग्रेजीमा, big brother is watching you, होइन? प्रहरी बिग ब्रदरहरूले फेरि पर्दा पछाडिबाट आफ्नो कार्यालयबाट व्यक्तिका सामाजिक सञ्जालहरू, व्यक्तिले गर्ने कारोबारहरूको पनि निगरानी गर्छ र कोही पीडितले आफै सूचना दिन पनि आउँछ। हाम्रै निगरानीमा त्यस्ता व्यक्ति पर्न पनि सक्छन्। त्यस्तो अवस्था आएमा त्यो कानुनी बाटोमा आउँछ। कैयन व्यक्तिहरूले थाहा हुँदैन होला भनेर यो अनलाइन बेटिङका कुराहरू गरेका छन्। थुप्रै अहिले अनलाइन बेटिङका पनि थुप्रै मुद्दाहरू दर्ता भएका छन्। एकैछिन खेलेको हो, त्यति धेरै त होइन, भुलेर गरेको हो, यस्ता कुनै पनि बहानाहरू चल्दैनन्। कानुनी भाषामा कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने छ। Ignorance of law is no excuse भनिन्छ। त्यस कारणले मैले यो एकछिन मात्रै खेलेको, थोरै खेलेको, धेरै जित्या छैन, अलिकति कहिलेकाहीँ हारेको पनि हो भन्ने भनाइको कारणले अथवा म त्यति जानेको थिइनँ त्यसैले पहिलोचोटिलाई माफ पाऊँ भन्ने हुँदैन। कानुनको सनासोले समातेपछि त्यो कानुनी दायरामा आउनुपर्ने हुन्छ। त्यसैले चाडबाडमा हामीसितै आएर बस्नुभन्दा आफ्नै घरमा बस्न राम्रो हुन्छ।
जस्तो तपाईँहरूले सम्भावित ठाउँहरूको पहिचान गर्नुहुन्छ होला, कुन ठाउँमा चाहिँ बढी यस्ता खालका क्रियाकलापहरू हुन्छन् भनेर, त्यसमा सुरक्षाकर्मीहरूको प्रहरीको परिचालन चाहिँ कसरी हुन्छ नागरिकको सुरक्षा सँगसँगै यो कुराहरूको नियन्त्रण गर्न?
एक त हामीले भिडभाड हुने, यस्ता किसिमका गैर कानुनी क्रियाकलाप हुने ठाउँहरूको निगरानी यसै पनि गरिराखेकै हुन्छौँ। साथसाथै जुवामा फेरि रमाइलो कुरा के छ भने जुवामा जुवा खेल चलाउने पनि हरुवाले चलाउने हो। जो हार्छ ऊ ठुल्ठुला कुरा गर्छ। त्यो क्यासिनोमा पनि हरुवाहरूले क्यासिनो चलाउँछन्। बाहिर पनि जुवामा हरुवाहरूले धेरै चर्को बाजी थाप्छन् र ती हरुवाहरू कुनै पोइन्टमा पुलिसलाई खबर पनि तिनीहरूले दिन्छन् र जितुवाहरूले खुसी भएर दिन्छन्, हरुवाहरूले हारेर दिन्छन्। त्यो पनि हाम्रो सूचनाका स्रोतै हुन् तिनीहरू। त्यस कारण एउटा त्यसरी हामीलाई सूचना आउँछ नै। अन्य छिमेकीले पनि दिन्छन्। छिमेकमा होहल्ला गरेर आफ्नो चाडबाड मनाउँदै गर्दा छिमेकीको शान्ति भङ्गाउने किसिमका क्रियाकलाप गरेपछि वरपरका छिमेकी हिँड्ने डुल्ने व्यक्तिको जो कसैले पनि प्रहरीलाई सूचना दिन सक्छ। त्यो पनि हाम्रो सूचनाको स्रोत हो। त्यस्तै प्रहरीहरू गस्तीमा हुन्छन्, पेट्रोलमा हुन्छन्। अत्यन्त शान्त भएका एरियाहरू, अत्यन्त होहल्ला हुने एरियाहरू, अत्यन्त भिडभाड हुने एरियाहरू, जुवाको अखाडा हुन् भनेर चिनिएका ठाउँहरू, यहाँ उच्छृङ्खल व्यक्ति बस्छन् भनेर चिनिएका ठाउँहरू, यहाँ गुन्डाहरू बस्छन् भनेर आउजाउ गर्छन् भनेर चिनिएका ठाउँहरूमा प्रहरीको निगरानी बढी हुन्छ। त्यस कारणले त्यस्तै ठाउँमा त्यस्ता मान्छे भेटिन्छन् र तिनीहरूलाई फेरि कानुन दायरामा निर्ममतापूर्वक ल्याउनु पर्ने हुन्छ।
कतिपय ठाउँमा के देखिन्छ भने प्रहरी आयो भन्ने सूचना पाएपछि सबै लुकाएर भाग्ने, अनि जब प्रहरी त्यहाँबाट ओझेल पर्छ त्यसपछि फेरि त्यही क्रियाकलाप सुरु गर्ने खालको प्रवृत्ति एकदमै धेरै देखिन्छ। अब यसमा चाहिँ अलिकति नागरिकको पनि सहभागिता आवश्यक पर्ने हो कि भन्ने जस्तो पनि देखिन्छ।
डेफिनेटली त्यो हो। अब यो गैर कानुनी क्रियाकलाप प्रहरीको लागि नगरिदिने भन्ने होइन कि एउटा जो कोही सभ्य नागरिकले गैर कानुनी क्रियाकलाप नगरेर आफ्नो सभ्यताको, आफ्नो शिक्षाको, आफ्नो विज्ञताको, आफ्नो क्षमताको, आफ्नो ज्ञानको परिचय दिने हो। राम्रा लुगा लागेकै कारणले, धेरै क्रिम पाउडर घसेका कारणले व्यक्ति कोही पनि सभ्य र भव्य मानिने होइन, उसले गर्ने व्यवहारबाट हो। कानुन कार्यान्वयन गरेर मात्रै हामीले कानुनी शासनको स्थापना गर्ने हुनाले कानुन कार्यान्वयन गर्ने कुरामा प्रहरीले पनि गर्छ र आम नागरिकले पनि त्यसमा सहयोगी बन्नुपर्छ। त्यस कारणले आम नागरिकहरूले पनि यसमा सहयोगी बन्नुभयो भने हामीलाई धेरै सहज हुन्छ र सभ्य समाज बनाउनतर्फ हामी छिटो हाम्रो आफ्नो सभ्य समाजको गन्तव्यमा छिटो पुग्छौँ भन्ने हो।
यस्ता गतिविधि नियन्त्रणमा चाहिँ प्रहरीलाई नागरिकले कसरी सहयोग गर्न सक्छन्?
प्रहरीले नागरिकले गर्ने भनेको नागरिकले प्रहरीलाई समयमै सूचना दिएर आफ्ना घर टोलमा कुनै पनि गैर कानुनी क्रियाकलाप हुँदै जुवा तास खेल्ने, होहल्ला गर्ने, रात बिरातमा चाहिँ डिस्टर्ब गर्ने, गुन्डाहरू जम्मा हुने, ट्यापेहरू जम्मा हुने, उच्छृङ्खल व्यक्ति, शङ्कास्पद व्यक्ति जम्मा हुने, सामाजिक समाजले स्वीकार्न नसक्ने क्रियाकलाप गर्ने यस्तो प्रवृत्ति छ र त्यस्ता प्रकृतिका मान्छे आउँछन् भने त्यस्तो प्रवृत्ति भएका त्यस्ता प्रकृतिका मान्छेहरूका सम्बन्धमा प्रहरीलाई अहिले त अब हाम्रो सोसल मिडिया छ, फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, हामीलाई फोन पनि गर्न सक्नुहुन्छ, कन्ट्रोलमा फोन गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने हामीले समयमै सूचना पाउँछौँ, समयमा त्यहाँ जान्छौँ। त्यस्ता खराब प्रकृतिका गैर कानुनी क्रियाकलाप गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउँछौँ। त्यसो गर्दाखेरि खराब व्यक्ति धेरै हुँदैनन्, ती थोरै व्यक्तिहरू कानुनी दायरामा आउँछन् र सभ्य समाज हुन्छ र शान्त समाज पनि हुन्छ। त्यो शान्त समाज र सभ्य समाज भएपछि विकास हुने हो र हाम्रो विकास भयो भने विदेशी पनि यहीँ आउँछन्। यो सुन फल्ने माटोमा विदेशी यहीँ आउँछन् र हामी आफै विदेशी र चाडबाड मनाउन पाइन भन्दै रुँदै हिँड्न पर्दैन। यहीँ आफ्नै मुलुकमा, आफ्नै भाषामा, आफ्नै वेशभूषामा, आफ्नै आफन्तका बिचमा सौहार्द किसिमले चाडबाड मनाउन सकिने अवस्था हुन्छ।
अब अलिकति पटकाको विषयमा कुरा गरौँ। अगाडि पनि हामीले केही त जोडी नै हाल्यौँ। तिहार आउनु एउटा कुरा भयो, पटका भनेको त राज्यले नै यसलाई आयातमा रोक लगाएको छ, यसलाई पड्काउनको लागि हुँदैन भनेर नै एउटा उर्दी जारी गरिसकेको समयमा अहिले नै पटका पड्काउन थालिसकेका छन्। तपाईँहरूले पनि सुनिरहनु भएको छ होला। आयातमा रोक लगाउँदा लगाउँदै पनि पटका कहाँबाट आउँछन् र पटका पड्काउनेहरूको नियन्त्रणको लागि तपाईँहरूले के गरिराख्नु भएको छ?
हो, अब यस्तो छ, पटाकाका सम्बन्धमा के पटाकाजन्य पदार्थ र आतसबाजी गर्ने पदार्थहरूका सम्बन्धमा के छ भने दुई तिनवटा कुरा अत्यन्त ख्याल गर्नुपर्ने कुरा। नम्बर 1 त यो पटाका र पटाकाजन्य पदार्थ नेपालमा उत्पादन हुँदैन। यो हाम्रो अहिले आर्थिक अलि एकदमै प्रेसरमा परेको अवस्था छ नेपालको। यो अवस्थामा हाम्रो पुँजी पलायन हुनु राम्रो होइन। हरेक नागरिकले आफ्नो भूमिका राष्ट्रियता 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 भन्ने सबै मान्छेले राष्ट्रियता भन्ने कुरामा सबैले आफ्नो भूमिका पनि निर्वाह, ठुल्ठुलो नारा लाएर धेरै कराएर चिच्याएर राष्ट्रियता यसै उसै फुत्रुको जादुमय किसिमले आउने होइन कि राष्ट्रियता भन्ने चिज चाहिँ राष्ट्रलाई जोगाउने, राष्ट्रको आर्थिक अवस्थालाई मजबुत बनाउने कुरातर्फ हुन्छ। यो पटाकाका कुरा के छ भने पटाकाले एउटा त पर्यावरणमा प्रभाव पार्छ, यसले पोल्युसन निम्ताउँछ, अत्यन्त ठुलो पोल्युसन गराउने पटाकाले लाई नपड्काउनु राम्रो हुन्छ, एउटा त्यही हो। अर्को पटाकाले घटना र दुर्घटना गराउँछ। नजिक पड्किँदा कानको जाली फुट्न सक्ने भयो, हातमै पड्किँदा हातैका औँला उड्न सक्ने भयो, अहिले वृद्धहरूको बिचमा वृद्धहरू तर्सिने, हार्ट एट्याक हुन सक्ने भयो, बालबालिकाको सानसाना बालबालिका छन् भने बालबालिका तर्सिने हुन सक्ने भयो, आत्तिने हुन सक्ने भयो, आगलागी हुन सक्ने भयो, घटना दुर्घटना हुन सक्ने भयो, ठुल्ठुला दुर्घटनाहरू समेत हुन सक्छन्। त्यस कारणले यी सबै कुरालाई रोक्नको लागि पटाका हामीले नियन्त्रण गर्न परेको हो। तर कहिल्यै नसुध्रिने, कहिले सुध्रिन नचाहने, प्रहरीको पक्राउमा परेपछि, हिरासतमा परेपछि मात्रै अलिकति बुद्धि पलाउने प्रवृत्ति भएकालाई चाहिँ अब आखिरीमा त्यहाँ ल्याउनै पर्ने स्थिति आउँछ। तर त्योभन्दा बाहेक चाहिँ सबै मान्छेले यो त्यही भएर यो गैर कानुनी किसिमले आयात गरिएको मैले त्यही भएर भनेको, यो हाम्रोमा हुन्न त गैर आयात पनि हामीले अनुमति दिएको हुँदैन। गैर कानुनी किसिमले आयात गर्ने, ओसार पसार गर्ने, गैर कानुनी ओसार पसार, गैर कानुनी भण्डारण, गैर कानुनी प्रयोग गर्ने सबैलाई कानुनी दायरामा ल्याउने हो। सिम्बोलिक रूपमा केही मान्छे कानुनी दायरामा आएको देखेर पनि मान्छेले जागरुक मान्छे त सबभन्दा बुद्धिमान प्राणी हो नि त, जागरुक मान्छेले अरूको देखेर बुझ्छ, अब बेवकुफ मान्छेहरूले आफैलाई परेपछि बुझ्छ भन्छन् नि, त्यस्तै अब आफैलाई परेपछि बुझ्ने किसिमले पर्खिरहेर बस्नुभन्दा अरूलाई गरेको देखेर, अरूलाई कारबाही भएको देखेर त्यस्ता क्रियाकलाप नगर्ने हो। अहिले केही पाटपुट्ट केही मान्छेहरूले पड्काएको देखिन्छ, यो पड्काएर उनीहरूलाई लाग्दो हो हामीले पटका पड्काउन सकेर यो मुलुकमा एकदमै सर्वस्व गरेका छौँ जस्तो लाग्दो हो होइन, तर यो मुलुकमा घाटा बाहेक केही गरेका छैन। यो यति बुद्धि आउने बेलासम्म धेरै बुढो भइसक्नुहुनेछ, त्यतिखेर पछि पछुताएर बस्नुभन्दा अहिले नगर्नको लागि अभिभावकले यो भूमिका खेल्नुपर्छ। धेरैजसो अभिभावकहरूले आफ्ना बालबालिकालाई पटाका खुसी पार्नको लागि पटाका किनिदिएर खुसी पारेको देखिन्छ। यो पटाका किनिदिनुको साटो उनीहरूलाई राम्रा किताब किनिदिनु, राम्रो खेलौना किनिदिनु, राम्रा कुरा सिकाउनु, घुमाउन लैजानु, हाम्रा आफ्ना सांस्कृतिक महत्त्वका चिजवस्तुहरू सिकाउनु, दसैँ र तिहार मान्न पर्ने किन हो, किन मानिएको छ भने यसको सांस्कृतिक महत्त्वको बारेमा सिकाउनु। त्यसो गर्दाखेरि ती बुढेसकालका सारथी तिनी बालबालिका हुनेछन्, होइन भने बुढेसकालमा त्यही पटका भड्काइदिनेछन्। त्यस कारणले त्यसो नगर्न हाम्रो अनुरोध छ।
तपाईँहरूलाई अटेरी मान्छेहरू पनि यो समाजमा छन् भन्ने कुरा थाहा छ, अटेरीहरूकै कारण पड्किरहेको छ भन्ने पनि थाहा छ। नियन्त्रणको लागि यो समयमा जुन समयमा बढी यसको प्रयोग हुन्छ, तपाईँहरूले यसमा प्रहरीको परिचालन चाहिँ कसरी गरिराख्नु भएको छ?
यस्तो छ, अब समाजमा जहिले पनि बदमासहरूको पर्सेन्टेज थोरै हुन्छ, तर दुःखद कुरा के छ भने थोरै भए, थोरै पर्सेन्टेज, थोरै प्रतिशतमा भएका ती केही बदमासहरूले राम्रा मान्छेहरूलाई पनि घुमाइरहेका हुन्छन्। त्यस कारणले यो पनि सबैलाई थाहा छ, यो सबैलाई थाहा हुनै पर्ने विषय हो। त्यस कारणले अब यस्ता समाजमा एकाध प्रतिशत चाहिँ आपराधिक मनोवृत्तिका, आपराधिक प्रवृत्तिका, आपराधिक कुकर्मका, आपराधिक क्रियाकलापका, अपराध नगरी बस्न नसक्ने किसिमका मान्छेहरू हुन्छन्। ती मान्छेहरूलाई हामीले एउटा त आफै त्यस्ता मान्छेहरूप्रति निगरानी गरेर, दोस्रो त्यस्तो गर्न हुन्न भन्ने मानसिकता भएका, त्यस्तो धारणा भएका, ज्ञान भएका, बुद्धि भएका, विवेक भएका, मुलुकलाई राम्रो बनाउन सकिन्छ भन्ने किसिमको अत्यन्त सकारात्मक भावना भएका मान्छेहरू हाम्रा सहयोगी हुन्छन्। उहाँहरूले हामीलाई सूचना दिनुहुन्छ। उहाँहरूको सूचनाको आधारमा हाम्रो आफ्नै किसिमको सूचना संयन्त्रको यो हामी जहिले पनि इन्टेलिजेन्स लेड पुलिसिङ भन्छौँ, हाम्रो आफ्नै इन्टेलिजेन्सको आधारमा त्यस्ता पकेट एरियाहरू हेर्छौँ, त्यस्ता व्यक्तिहरू हेर्छौँ, त्यस्ता व्यापारीहरू हेर्छौँ र त्यस्ता ठाउँहरू, सम्भावित ठाउँहरूमा हाम्रो निगरानी हुन्छ र खानतलासी पनि हुन्छ, पक्राउ गर्ने पनि हुन्छ र त्यो देख्ने मान्छेहरूले गर्दैनन् भन्ने हो। अब अरूले पनि लुगाइ छिपाई एकाध रूपमा गर्छन्, त्यसपछि पुलिसलाई छल्यौँ भनेर एकदमै गदगद हुन्छन्।
अहिले पनि कतिपय किराना पसलहरूमा पनि छ्यापछ्याप्ती बेच्ने गरेको पाइन्छ। अब किन्नेमा पनि सानो उमेरकोलाई दिने कि ठुलो उमेरकोलाई मात्रै दिने कि भन्ने कुराहरू पनि आउने होलान्। यी हरेक पसलहरूमा पाइने कुरामा त नियन्त्रण गर्न सकिन्छ नि।
हो, त्यस्ता पसलहरूमा पाउने कतै बेच्छन् भने नजिकको मान्छेले यो ठाउँमा राम्रो गर्न चाहने मान्छेहरूले त्यो आफ्नो समाजमा राम्रो हुनुपर्छ भन्ने चाहने, त्यो बाहिर कराएर राम्रो भइहाल्ने होइन नि त समाज, होइन? समाज राम्रो बनाउनु त हरेकको सानो ठुलो भूमिका हुन्छ। प्रहरी सबै आइदिन्छ, सबै कुरा गरिदिन्छ र हामी एकदम उपरखुट्टी लाएर मजाले बस्न सकिन्छ भन्ने होइन कि अब यसमा प्रहरीको सूचना हात र भनेकै नागरिकहरू हो, नागरिकको सहयोगले यो हामी छिटो राम्रो किसिमले गर्न सक्छौँ, सफल किसिमले गर्न सक्छौँ। त्यसैले एकछिन प्रहरी नजिक आउँदाखेरि चाहिँ यसो लुकाइ पनि हाल्ने, यो सबै ठाउँमा देखिन्छ यो प्रवृत्ति, खास गरिकन नेपालमै देखिन्छ। मोटरसाइकल चलाएकोले प्रहरी देखेपछि मात्रै हेलमेट नलाउने, नत्र भने टाउको नफुट्दासम्म हेलमेट नलाउने, अनि गाडी चलाउने मान्छेहरूले पनि त्यो प्रहरी देखेपछि सिट बेल्ट लाउने, नत्र भने नठोकिन्जेलसम्म सिट बेल्ट नलाउने, एकचोटि ठोकिएपछि मात्रै चेत्ने। त्यस्तै चाहिँ यो ओभर स्पिड गर्ने कुरा पनि प्रहरीलाई देखेपछि रोक्ने, नत्र नगर्ने। पटाकाजन्य पदार्थहरू पनि प्रहरीलाई देखेपछि लुकाउने, प्रहरी गएपछि फेरि फुकाउने, होइन, यस्तो किसिमका हुन्छन्। त्यो कुराको पनि हामीलाई छेकछन्द छ। तर त्यस्ता ठाउँहरू, त्यस्ता पसलहरू, त्यस्ता व्यक्तिहरूका सम्बन्धमा त्यहीँको टोलहरूले हामीलाई खुसुक्क भनिदिनु भयो भने राम्रो हुन्छ। आखिरीमा हामी सबै नेपाली मिलेरै यो समाजलाई, यो मुलुकलाई समुन्नत बनाउने र समुन्नत मुलुक बनेपछि समृद्धि भएको अवस्था हुने हो। त्यस्तो गर्नको लागि चाहिँ यो सबैको सामूहिक प्रयासको जरुरत हुन्छ।
यो यदि पटका बिक्री वितरण गरेको र पड्काएको फेला पर्यो भने अथवा तपाईँहरूको नजरमा उहाँहरू पर्नुभयो भने कस्तो खालको कारबाही हुन्छ?
अब नेपालको कानुनले विस्फोटक पदार्थ ऐन भन्ने छ। पटाकालाई चाहिँ सामान्य विस्फोटक पदार्थ भनिन्छ। यसमा चाहिँ 30,000सम्म जरिमाना हुन्छ पक्राउ गर्न साथ। त्यो पटाका त जफतै हुन्छ, त्यसबाहेक 30,000 जरिमाना हुन्छ, त्यसबाहेक 3 वर्षसम्म कैद हुन्छ अथवा जरिमाना र कैद दुईटै हुनसक्छ। र अझ उपल्लो स्तरको रहेछ भने चाहिँ फेरि 5 वर्षसम्म कैद, 50,000 जरिमाना हुन्छ। र त्योभन्दा माथिल्ला पदार्थ त अब त्यो अब यहाँ त्यति तिहारको सन्दर्भमा यो प्रसङ्ग पर्दैन। 10 वर्षसम्म कैद, 10 लाखसम्म जरिमाना हुनेसम्मको अवस्था छ। त्यसलाई त्यो ठुलो अमाउन्टमा जान्छ, बढी जेल जाने हुन्छ। त्यसैले सांस्कृतिक पर्व, तिहार जस्तो सांस्कृतिक पर्व मनाइरहँदा हामी सौहार्दतापूर्वक आफूले गर्व गर्ने किसिमले आफ्नो सन्ततिलाई पनि एकदमै यो संस्कृतिका धरोहरहरू बिस्तारै हस्तान्तरण गर्दै जाने किसिमले मनाउँदाखेरि एक बारको जिन्दगी यसै पनि राम्रो भयो, होइन? त्यो इहलोकबाट परलोक जाँदाखेरि पनि सन्ततिहरू राम्रो हुँदाखेरि त परलोकको जिन्दगी पनि राम्रै बित्ने हो। त्यसैले यो अवस्थामा यसैबाट पनि हाम्रो अनुरोध के छ भने दसैँ र तिहार जस्ता, अझ अहिले तिहारको सन्दर्भमा कुरा गर्दैछौँ, तिहार जस्तो समयमा सांस्कृतिक पर्व मनाउने नाममा उच्छृङ्खलता, अपराध र चाहिँ अस्वीकार्य कुराहरू गर्दाखेरि कहीँ फेरि कारबाहीको दायरामा आएर यो तिहार खल्लो पो हुने हो कि भन्नेतर्फ बुझक्की सबै जान्ने बुझ्ने विद्वान पढैया ज्ञानी, सर्वोच्च पद धारण गरेका, उच्च पद धारण गरेका, मध्य पद धारण गरेका अथवा पदै नधारण गरे पनि राम्रा भनिएका सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुहोस् भन्ने अनुरोध छ।
अन्तिममा यो देउसी भैलो पनि एउटा महत्त्वपूर्ण पाटो हो तिहारको। यो देउसी भैलो खेल्ने कति समयसम्म खेल्ने भन्ने कुरा सधैँ विवादित हुन्छ कि नेपालमा। अहिलेको पटक चाहिँ यसको व्यवस्था कस्तो छ? कति राति कति समयसम्म चाहिँ देउसी भैलो खेल्न सांस्कृतिक कार्यक्रमहरू गर्न पाइन्छ?
अब यो नेपालभरिमै देउसी भैलो के कति समयसम्म खेल्ने भन्ने कुरा चाहिँ स्थानीय सुरक्षा प्रत्येक जिल्लाको जिल्ला सुरक्षा समितिले निर्णय गरेर त्यहाँ आफ्नो जिल्लाको परिस्थिति हेरेर उनीहरूले देउसी भैलो खेल्न सक्ने समय निर्धारण गर्छ। जस्तो पहाडमा हो भने रातभरि देउसी भैलो भने खास एउटा ठाउँ हुनसक्छ, खास एउटा ठाउँमा मात्रै भएर अरू सबै सुत्ने र खास एउटा ठाउँमा मात्रै रमाइलो गर्ने हुँदाखेरि त्यसलाई रातभरि एक ठाउँ मात्रै सुरक्षा दिने किसिमले अलि लामो समय रातभरि पनि दिन सक्ने अवस्था हुन्छ। काठमाडौँको ठमेल हो अथवा दरबार मार्ग हो भने त्यो सधैँ रातैभरि 24 घन्टा खुल्ने एरियाहरू हुन्। त्यस कारण ती एरियाहरूमा पनि रातभरि खुल्ने नै अवस्था हुन्छ। अर्कोलाई डिस्टर्ब हुन्न भने, अर्कोलाई अप्ठ्यारो हुन्न भने, जबरजस्ती गरिएको छैन भने ती लामो समयसम्म जान सक्छन्। त्यो खुल्ने अवस्था हो। तर देउसी भैलोको सम्बन्धमा जिल्ला सुरक्षा समितिले छुट्टै निर्णय गर्छ। विभिन्न जिल्लामा फरक फरक परिस्थिति बन्छ। तर यति हो कि देउसी भैलो तिहारको सन्दर्भमा यो तिहारसँगै अन्योन्याश्रित भएर आउने हाम्रो महत्त्वपूर्ण चाड हो, महत्त्वपूर्ण सांस्कृतिक विषय हो। यो महत्त्वपूर्ण सांस्कृतिक विषय हो भन्दैमा अर्को छिमेकीलाई डिस्टर्ब हुने गरी, अर्को छिमेकीले उजुर गर्न आउने स्थिति सिर्जना गर्ने गरी देउसी भैलो खेल्न पाइन्न भन्ने कुरा चाहिँ देउसी भैलो खेल्नेहरूले आफै पनि बुझ्न सकिने विषय हो। त्यस कारणले प्रशासनले के भनेको छ भन्ने कुरा महत्त्वपूर्ण छ। साथै प्रशासनले भन्न छुटाएको भए पनि अर्को छिमेकीलाई डिस्टर्ब हुने गरी खेल्न हुन्न भन्ने किसिमको त्यो एउटा सभ्यता, त्यो नागरिक सभ्यताको विषय पनि हो यो। त्यसैले यसमा धेरै विवाद गर्नुपर्ने, यसमै घोत्लिनुपर्ने, चिन्ता गरेर चाउरिनुपर्ने केही विषय छैन। त्यस कारणले अर्कोलाई डिस्टर्ब नहुने गरी आफ्नो टोलमा खेल्न सकिन्छ। अर्कोलाई डिस्टर्ब भयो भने त्यो व्यक्तिले कम्प्लेन गर्छ, त्यो कम्प्लेन गरेपछि प्रहरी सक्रिय हुनुपर्ने हुन्छ। त्यस कारणले यसलाई यसरी बुझ्दाखेरि एकदम सहज हुन्छ। तर देउसी भैलो खेल्नलाई, खेल्ने कुरालाई सांस्कृतिक संस्कृतिको जगेर्ना गर्ने किसिमले खेल्ने कुरालाई प्रहरीले जहिले पनि सहयोगी भएर काम गर्छ। त्यस्ता ठाउँहरूमा सुरक्षाको प्रबन्धन मिलाउँछ। तर उच्छृङ्खलता, देउसी भैलोको नाममा उच्छृङ्खलता चाहिँ कहीँ कतै पनि संसारभरि कहीँ पनि स्वीकार्य हुने विषय होइन।
यदि छिमेकीले डिस्टर्ब भयो भनेर तपाईँहरूलाई उजुरी गर्यो भने अरूलाई कारबाही चाहिँ कस्तो हुन्छ?
छिमेकीलाई डिस्टर्ब हुने गरी, छिमेकीलाई अटेर गर्ने गरी देउसी भैलो जेसुकै खेले पनि, बजाए पनि, नाचे पनि, होहल्ला गरे पनि त्यस्तो होहल्ला अभद्र व्यवहारतर्फ आउन सक्छ, अभद्र व्यवहारमा हुने कारबाही हुनसक्छ।